आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई अनन्त जीवनको बाटोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म तपाईहरूसँग क्रिसमसको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। तपाईहरूलाई म क्रिसमस के हो, क्रिसमस कहिलेदेखि मनाउन थालियो, क्रिसमसको अर्थ के छ, यसको महत्त्व के छ भन्ने विषयमा म विस्तृत रूपमा आजको यस मेसेजमा, यो सन्देशमा म बताउन गइरहेको छु। यो क्रिसमसको चाड चाहिँ क्रिस्चियनहरूमा मात्रै सीमित नरहेर सम्पूर्ण मानव जातिले नै मनाउने गरेको देखिन्छ। विशेष गरी यो क्रिसमसको चाड चाहिँ धेरै मानिसहरूको निम्ति महत्त्वपूर्ण पनि रहेको हामी पाउँदछौँ। अब यो क्रिसमस भन्ने चाड कस्तो चाड हो, यसको के अर्थ छ, यसको के महत्त्व छ, यो कहाँबाट सुरु भयो भन्ने कुरालाई हामी विस्तृतमा बुझ्ने कोसिस गर्नेछौँ। साधारण अर्थमा भन्ने हो भने क्रिसमसको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव भन्ने बुझिन्छ। तर क्रिसमस भन्ने शब्द चाहिँ क्राइस्ट मास, अङ्ग्रेजीको क्राइस्ट मास बाट आएको शब्द हो, अपभ्रंश भएर। तर यसको ओरिजिनल अर्थात् चाहिँ मौलिक शब्द चाहिँ ग्रिक र फ्रेन्च भाषाबाट आएको हो। क्रिस्टेस मेस्से अर्थात् येशू ख्रीष्टको उत्सव, क्राइस्टको मास हुँदै यो अपभ्रंश भएर बोलीचालीको भाषामा अहिले क्रिसमस भएर संसारभर लोकप्रिय भएको छ। संसारभर लोकप्रिय भएको यो क्रिसमस चाड चाहिँ कस्तो चाड हो त? हरेक वर्ष विश्वभरि डिसेम्बर 25 तारिक क्रिसमस मनाउने चलन चलिआएको छ। र क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव हो भनेर हामीले बुझेका छौँ। र यसको इतिहासलाई हामीले हेऱ्यौँ भने हामीले सबैभन्दा पहिला ख्रीष्टको जन्मोत्सव कसले मनायो, कहाँ मनायो भनेर हामीले बुझ्ने हो भने पवित्र धर्मशास्त्र बाइबलको लुकाले लेखेको सुसमाचार 2 अध्यायको 8 देखि 20 पदहरूमा हामीले हेर्नुपर्ने हुन्छ। जसरी गोठालाहरू चौरमा भेडाको रखवाली गरेर बसिरहेका थिए, त्यहाँनिर स्वर्गदूतहरू प्रकट भएर तिनीहरूलाई प्रभु येशू ख्रीष्ट जन्मेको सुसन्देश सुनाएको हामी पाउँदछौँ। र त्यहाँ एउटा स्वर्गदूतको दल अर्थात् चाहिँ झुन्ड देखा परेर परमेश्वरको महिमा गर्दै भजन गाएको अर्थात् चाहिँ महिमाका शब्दहरू बोलेको हामी पाउँदछौँ। र तिनी गोठालाहरूलाई उनीहरूले सुसमाचार सुनाए कि आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ सबै मानिसहरूको निम्ति मुक्तिदाता हुनुहुनेछ भनेर भनिएको छ। त्यो सन्देश चाहिँ, यसको चिन्ह चाहिँ तिमीहरूले एकजना बालकलाई डुँडमा कपडाले बेरेर डुँडमा सुताइरहेको भेटाउनेछौ भनेर स्वर्गदूतहरूले भनेपछि गोठालाहरू चाहिँ त्यो खोज्दै जाँदा तिनीहरूले बेथलेहेममा प्रभु येशू ख्रीष्टलाई कपडाले बेरेर डुँडमा, गाई बस्तुले चारो खाने डुँडमा चाहिँ सुताइरहेको तिनीहरूले भेटे। र त्यो आनन्दको खबर, स्वर्गदूतहरूले दिएको खबर त्यहाँ भएका मानिसहरूलाई सुनाए। र त्यो मानिसहरूलाई सुनाएपछि तिनीहरू फेरि साँच्ची नै हो रहेछ, मुक्तिदाताको जन्म भएको रहेछ भनेर तिनीहरू चाहिँ आनन्द मनाउँदै फर्केको हामी पाउँदछौँ। यसरी सबैभन्दा पहिला प्रभु येशू ख्रीष्टको जन्मको उत्सव चाहिँ पहिला स्वर्गदूतहरूले मनाए, त्यस पछाडि गोठालाहरूले मनाएको हामी पाउँदछौँ। त्यस पश्चात प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाएको हामी कैयौँ वर्षसम्म पाउँदैनौँ। धेरै वर्षसम्म प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाइएको हामी पाउँदैनौँ। तर जब प्रभु येशू ख्रीष्टको जन्मोत्सव कतिखेर मनाइयो त भन्दाखेरि इस्वी सम्वत 312 मा जब कन्स्टेन्टाइन महान, रोमका सम्राट कन्स्टेन्टाइन महानले पनि प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर क्रिस्चियन भए। त्यस पश्चात तिनले इस्वी सम्वत 336 मा आएर तिनले क्रिसमस अर्थात् प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउने निर्णय गरे। प्रभु येशू ख्रीष्टलाई कन्स्टेन्टाइन महान, कन्स्टेन्टाइन जस्ता रोमी सम्राटले कसरी ग्रहण गरे त, कसरी विश्वास गरे त, यसको पनि एउटा रोचक कहानी छ अर्थात् रोचक कथा छ। रोमी साम्राज्यमा त्यतिखेर इस्वी सम्वत 312 मा रोमी साम्राज्यमा दुईजना सम्राटहरू खडा भएका थिए। एकजना कन्स्टेन्टाइन महान र अर्का म्याक्सेन्टियस। रोमी साम्राज्य चाहिँ बृहत साम्राज्य थियो। त्यो चाहिँ युरोपदेखि अफ्रिकासम्म र एसियासम्म फैलिएको थियो। यसै रोमी साम्राज्यमा दुईजना सम्राटहरू राज्य गर्दथे र दुईजना सम्राटहरूमा पनि सम्पूर्ण रोमी साम्राज्यमा एकैजनाले शासन गर्नको निम्ति तिनीहरू जहिले युद्ध गरिरहन्थे। तर त्यो युद्धमा कन्स्टेन्टाइन महान र म्याक्सेन्टियसले युद्ध गर्न थाले र पूर्वी साम्राज्य र पश्चिमी साम्राज्यलाई एउटै बनाउनको निम्ति एक दुईजनाको युद्ध भइरहेको थियो। त्यो युद्ध चाहिँ टाइबर नदीमाथिको ब्रिजमा अर्थात् चाहिँ मेल्भियन ब्रिज, मेल्भियन पुलमाथि चाहिँ युद्ध भइरहेको थियो। तर कन्स्टेन्टाइन महानले चाहिँ त्यतिखेर विभिन्न देवी देवता, रोमन देवी देवताहरूको पूजा गर्दथे र तिनले भने कि यदि मेरो कुनै परमेश्वर, कुनै ईश्वर छ भने मलाई यो युद्धमा सघाउन आओस्, म त्यसको आराधना गर्नेछु भनेर तिनले भने। र तिनले दर्शनमा चिरो भन्ने रोमन शब्दमा चिरो भनेको क्रिस्चियन येशू ख्रिस्टको चिन्ह अर्थात् क्रसलाई तिनले देखे र त्यो क्रसलाई चाहिँ तिनले क्रसको चिन्हलाई लिएर युद्ध गर्नु अनि तैँले जित्नेछस् भनेर त्यहाँ दर्शनमा भनिएको थियो। तर त्यतिखेर तिनले चाहिँ जब सुसमाचार फैलिँदै रोमसम्म पुग्यो, धेरै क्रिस्चियनहरूले, मानिसहरूले क्रिस्चियन धर्म अपनाएका थिए र ख्रिस्टलाई विश्वास गरेका थिए। तर रोमी साम्राज्यमा क्रिस्चियन धर्मलाई वर्जित गरिएको थियो, अर्थात् चाहिँ इन्कार गरिएको थियो, निषेध गरिएको थियो र क्रिस्चियन धर्म अपनाउनेलाई विभिन्न यातना दिएर मार्ने काम गरिन्थ्यो। यतिसम्म कि जिउँदै सिंहको खोरमा हालिदिने र जिउँदै जलाउने र क्रुसमा टाँगेर मार्ने कामहरू गरिन्थ्यो। तर जब कन्स्टेन्टाइनले दर्शनमा चाहिँ प्रभु येशू ख्रिस्टको क्रसलाई देखे, तिनले त्यो क्रसलाई बोकेर युद्ध गर्न गए र सम्पूर्ण सेनाहरूलाई क्रस बोकेर युद्ध गर्न लगाए। फलस्वरूप तिनले त्यो युद्ध जिते र म्याक्सेन्टियसलाई हराएर सम्पूर्ण रोमी साम्राज्यको शासक चाहिँ कन्स्टेन्टाइन महान अर्थात् कन्स्टेन्टाइन the great भनेर उनले साम्राज्यमा शासन गर्न थाले। त्यस पछाडि तिनले इसाईहरूको परमेश्वर चाहिँ सर्वोच्च परमेश्वर र शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ भनेर तिनले विश्वास गरेर तिनी आफै पनि क्रिस्चियन भए र सम्पूर्ण रोमी साम्राज्यलाई प्रमुख धर्मको रूपमा क्रिस्चियन धर्मलाई मान्न लगाए। त्योभन्दा पहिला तिनीहरू रोमी देवी देवताहरू मान्ने गर्दथे, जस्तो कि सटर्नेलिया र सोल इन्भिक्टस जस्ता देवी देवताहरूको पूजा गर्ने गर्दथे। सटर्नेलिया भनेको चाहिँ सूर्य देवता भनेर पनि हामी सुन्ने गरेका छौँ र ती देवी देवताहरूलाई तिनले पूजा गर्दथे र त्यसको चाड चाहिँ डिसेम्बर 25 तारिक पर्ने गर्दथ्यो। र जब तिनले येशू ख्रिस्टलाई ग्रहण गरेर क्रिस्चियन भए र धार्मिक स्वतन्त्रता आफ्नो साम्राज्यमा घोषणा गरे र सबैले क्रिस्चियन धर्म मान्न पाउने भनेर चाहिँ तिनले भने। त्यस क्रिस्चियन त्योभन्दा पहिला चाहिँ इस्वी सन् 312 को त्यो टाइबर नदीमाथिको पुलमा भएको युद्धभन्दा पहिला चाहिँ सबैलाई क्रिस्चियन धर्म मान्न वर्जित गरिएको थियो। र त्यो कन्स्टेन्टाइन महान र म्याक्सेन्टियसको युद्धलाई चाहिँ the battle of Milvian Bridge भनेर पनि हामी पाउँदछौँ। त्यसको नाम चाहिँ the battle of Milvian Bridge भनेर हामीले सुन्ने गरेका छौँ। र त्यो युद्ध जितेपछि सम्पूर्ण साम्राज्यमा चाहिँ, रोमी साम्राज्यमा चाहिँ क्रिस्चियन धर्मलाई मान्यता दिइयो, अर्थात् चाहिँ मान्न पाउने अधिकार दिइयो, अर्थात् धार्मिक स्वतन्त्रता घोषणा गरियो। क्रिस्चियन धर्म मान्नेलाई यातना नदिने अर्थात् क्रिस्चियन धर्म मान्न चाहिँ छुट छ भनेर तिनले घोषणा गरे। फलस्वरूप ती आफै पनि क्रिस्चियन भए र त्यसको लगभग 12-24 वर्ष पछाडि इस्वी सम्वत 336 मा चाहिँ तिनले प्रभु येशू ख्रिस्टको जन्मोत्सव मनाउनको निम्ति डिसेम्बर 25 मा सटर्नेलियाको पूजा अर्थात् सोल इन्भिक्टसको पूजा गर्नुभन्दा अब ख्रिस्टको जन्मोत्सव चाहिँ मनाउनुपर्छ भनेर तिनले इस्वी सम्वत 336 मा चाहिँ क्रिसमसको अर्थात् प्रभु येशू ख्रिस्टको जन्मोत्सव मनाउन सुरु गरे। र यही नै 336 को डिसेम्बर 25 मा मनाइएको क्रिसमस चाहिँ सबैभन्दा पहिलो क्रिसमस हो, जुन चाहिँ रोममा सुरु गरिएको थियो। त्यसै गरी सम्पूर्ण यो क्रिसमस चाड चाहिँ सम्पूर्ण रोमी साम्राज्यमा लगायत युरोपमा, अमेरिकामा हुँदै एसियामा पनि फैलिँदै आएर अहिले सम्पूर्ण विश्वभरि डिसेम्बर 25 तारिक चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउने चलन चलिआएको छ। यसरी यसको क्रिसमसको इतिहासलाई हेर्ने हो भने सबैभन्दा पहिला येशू ख्रीष्टको जन्मोत्सव गोठालाहरूले मनाए र स्वर्गदूत र गोठालाहरूले मनाए। त्यस पछाडि आएर संसारका अन्य मानिसहरूमा चाहिँ रोमी सम्राट कन्स्टेन्टाइनले इस्वी सम्वत 336मा सुरु गरेर हालसम्म डिसेम्बर 25मै क्रिसमस मनाउने चलन चलिआएको हामी पाउँदछौँ। र यहाँनिर हामीले क्रिसमसको इतिहासलाई हामी यसरी पाउँदछौँ। यसको लिखित बाइबलमा उल्लेख कहीँ छैन, तापनि बाइबलका विद्वानहरूले, बाइबलका शोधकर्ताहरूले यसको खोज गरेर यो सत्य तथ्य पत्ता लगाएको हामी पाउँदछौँ। किनभने यो धेरै पुरानो इतिहास हो। धेरै पुरानो इतिहास भएको हुनाले यसको हामी कुनै लेख हामी भेट्दैनौँ। यो किंवदन्तीको रूपमा सुनिआएको, चलिआएको र त्यही अनुसार लेखकहरूले लेखेर रेकर्ड राखेको हामी पाउँदछौँ। अब यहाँनिर डिसेम्बर 25 तारिक कन्स्टेन्टाइनले सटर्नेलिया र सोल इन्भिक्टस भन्ने देवी देवताको पूजा गर्न छोडेर प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाएको भनेर हामीले सुन्यौँ। र यही डेटमा क्रिसमस मनाएको हुनाले गर्दाखेरि धेरैजना मानिसहरू यो क्रिसमस भन्ने बाइबलमा पनि छैन, प्रभु येशू ख्रीष्टको जन्मको मिति तोकिएको छैन। किनभने जसरी बाइबलमा केही कुराहरू कतिपय घटनाक्रमहरूलाई फल्ना महिनाको फल्ना दिनमा घटना घटेको, जस्तो नोआको जल प्रलयदेखि लिएर चाहिँ नहेम्याले गरेको कामहरूको बारेमा धेरै अरू अरू पनि घटनाक्रमहरूलाई महिना र दिनहरू तोकिएको हामी पाउँदछौँ। तर क्रिसमसमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ फल्ना महिनाको फल्ना दिनमा, त्यतिखेर पनि हिब्रू क्यालेन्डर त चल्थ्यो, तर फल्ना महिनाको फल्ना दिन चाहिँ प्रभु येशू ख्रीष्ट बेथलेममा जन्मिनु भयो भनेर बाइबलले उल्लेख गरेको हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि धेरैजना विश्वासीहरू चाहिँ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ को मिति चाहिँ बाइबलमा तोकिएको छैन। त्यसले गर्दाखेरि क्रिसमस मनाउनु उचित छैन। किनकि क्रिसमस डिसेम्बर 25 मनाइने क्रिसमस भनेको चाहिँ कन्स्टेन्टाइनले सोल इन्भिक्टस र चाहिँ सटर्नेलियाको पूजा गर्ने दिन हो। त्यसले गर्दाखेरि यो सूर्यको पूजा गरे जस्तै हो भनेर भन्ने पनि विवादहरू पनि हामी पाउँदछौँ। तर खास कुरा के हो भने कुनै न कुनै दिन प्रभु येशू ख्रीष्ट जन्मिनु भएको जन्मोत्सव मनाउँदाखेरि खासै त्यस्तो ठुलो फरक चाहिँ पर्दैन भन्ने हामी मान्दछौँ र हामी सबैले त्यसरी नै मान्नुपर्ने हुन्छ। क्रिसमस मनाउँदाखेरि यहाँ मिति कुन मितिमा प्रभु येशू ख्रीष्ट जन्मिनु भन्दा पनि भयो भन्दाखेरि पनि प्रभु येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको हो कि होइन भन्ने कुरा चाहिँ हामीलाई महत्त्वपूर्ण हुँदछ। बाइबलले भन्दछ प्रभु येशू ख्रीष्ट इजरायलको बेथलेम भन्ने सहरमा कन्या मरियमद्वारा जन्मिनु भयो। त्यो नै हाम्रो लागि काफी छ। बाइबलले हामीलाई कतिपय कुराहरू रहस्यमा राखेको छ। त्यसले गर्दाखेरि मितिको विवादमा लागेर हामी यो कुरालाई बढ्ता विवादित बनाउनु उचित हुँदैन भन्ने मलाई लाग्छ। किनभने बाइबलमा धेरैवटा कुराहरू परमेश्वरले रहस्यमा राख्नुभएको छ। मानिसलाई धेरै कुराहरू प्रष्ट रूपमा बताउनु भएको छैन। जस्तो कि प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो दोस्रो आगमन अर्थात् अन्त्यको दिनको बारेमा चाहिँ न त पुत्रलाई थाहा छ न त कसैलाई थाहा छ, तर सिर्फ पितालाई मात्रै थाहा छ। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ, तर हामीलाई मितिको बारेमा थाहा छैन। के हामीले नमान्ने त? त्यसो भने प्रभु येशू ख्रीष्ट आउनुहुन्न, उहाँले मिति भन्नु तोक्नु भएको छैन, यति सालको यति महिनाको यति दिनमा आउँछु भनेर भन्नुभएको छैन। त्यसले गर्दाखेरि हामी प्रभु येशू ख्रीष्टको आगमन हुन्छ कि हुँदैन भनेर हामीले विश्वासै नगर्ने त? त्यो पक्कै पनि होइन, किनकि प्रभु येशू ख्रीष्ट त अवश्य आउनुहुन्छ। र त्यसै गरी हामीले पनि प्रभु येशू ख्रीष्ट जन्मिनु भएको सत्य हो। त्यसले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टको जन्मलाई हामीले विश्वास गर्दछौँ र मनाउँदछौँ, किनकि हामी त्यो कुरालाई विश्वास गर्दछौँ। जहाँसम्म डिसेम्बर 25 को कुरा छ, यदि डिसेम्बर 25मा सटर्नेलियाकै पूजा गरेको भए अर्थात् सूर्य देवताकै पूजा गरेको भएदेखि चाहिँ हामी त्यो झुटो हो भनेर हामी भन्न सक्थ्यौँ। तर यहाँ के छ त भन्दा ख्रीष्टको जन्मोत्सवको कुरा आइरहेको छ, ख्रीष्टको जन्मोत्सव मनाइरहेको छौँ, दिनसँग कुनै मतलब छैन। हिजो चाहिँ त्यो दिन सटर्नेलियाको पूजा गरिन्थ्यो भने आज ख्रीष्टको पूजा गरिन्छ, ख्रीष्टको जन्मोत्सव मनाइन्छ। त्यसले गर्दाखेरि यो दिन विशेष गरी प्रभु येशू ख्रीष्टको जन्मोत्सवको रूपमा मनाउनु उचित छ र प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउनु पर्दछ। यहाँनिर प्रभु येशू ख्रीष्टको जन्मोत्सव कुन दिन मनाउने अर्थात् कुन डिसेम्बर 25 मा मनाउने कि काम कहिले मनाउने भन्ने कुरा भन्दा पनि प्रभु येशू ख्रीष्टको जन्मोत्सव किन भयो भन्ने कुरा चाहिँ हाम्रो जीवनमा मानव जातिको लागि धेरै महत्त्वपूर्ण कुरा हुँदछ। र हामी यदि परमेश्वर प्रभु येशू ख्रीष्टलाई हामी आदर गर्छौँ, उहाँलाई मान्छौँ, मुक्तिदाता हुनुहुन्छ हाम्रो भनेर हामी मान्छौँ भने उहाँको जन्मोत्सव मनाउनु पनि हामीले उहाँलाई आदर गर्नु हो। तर प्रभु येशू ख्रीष्टको जन्म यस संसारमा किन भयो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ मानव जातिको लागि। त्यसले गर्दाखेरि अब हामी उहाँको जन्मको महत्त्वलाई हामी विशेष गरी बुझ्ने कोसिस गरौँ है त। हामीलाई थाहा भयो कि क्रिसमस के हो र क्रिसमसको इतिहास के हो, क्रिसमस चाहिँ कहिलेदेखि मनाउन थालियो भन्ने कुराहरू हामीले मोटामोटी रूपमा बुझिसक्यौँ। अब क्रिसमसको महत्त्व के छ त भन्ने कुरालाई हामी विशेष यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा, मानव जातिले बुझ्नुपर्ने कुरा, हरेक मानिसले बुझ्नुपर्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अनि यो हेर्नुको निम्ति चाहिँ हामीले सबैभन्दा पहिला हामीले पवित्र धर्मशास्त्र बाइबललाई पढाउनु पर्ने हुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा प्रभुको चेला यूहन्नाले लेखेको सुसमाचार 3 अध्यायको 16 पदमा चाहिँ के भनेको छ भने, यो सम्पूर्ण बाइबलको सारांश पनि हो भनेर म भन्दछु, किनकि पवित्र धर्मशास्त्र बाइबलकोमा यूहन्ना 3:16 पदले चाहिँ सम्पूर्ण बाइबलको सन्देशलाई प्रतिनिधित्व गरेको छ। त्यहाँ लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यसको मतलब के त भन्दाखेरि परमेश्वरले चाहिँ मानिसलाई यति धेरै प्रेम गर्नुभयो नि कि उहाँले आफैसँग भएको एउटा छोरालाई पनि दिनुभयो उनीहरूको निम्ति, उनीहरू ती मानिसहरूलाई बचाउनको निम्ति, संसारका मानिसहरूलाई बचाउनको निम्ति। र उहाँको पुत्रमाथि जसले विश्वास गर्छ र तिनीहरू चाहिँ नाश हुने छैन, तर तिनीहरूले अनन्त जीवन पाउनेछ। अब हामीले यसलाई विस्तृत रूपमा हेरौँ, यो घटना उत्पत्तिदेखिको घटनाक्रमलाई हेरौँ। परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो त्यहाँदेखि नै परमेश्वरले मानिसलाई विशेष अधिकार दिनुभएको छ। सम्पूर्ण सृष्टिको अर्थात् पृथ्वीको अधिकार चाहिँ मानिसलाई दिनुभएको छ। हामीले यो पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पहिलो अध्यायमै हामी भेट्दछौँ। उहाँले मानिसलाई बनाउनु भयो र सम्पूर्ण पृथ्वीको अधिकार, पृथ्वी सृष्टि गर्नुभयो र सम्पूर्ण अधिकार मानिसलाई दिनुभयो। तर मानिस चाहिँ कस्तो भयो त भन्दाखेरि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हुनाले गर्दाखेरि मानिस चाहिँ बाटो थियो, मानिससँग सोच्ने शक्ति थियो, मान्छेलाई सही र असल र खराब छुट्याउन सक्ने समझशक्ति पनि परमेश्वरले हालिदिनु भयो। त्यसले गर्दाखेरि मानिस चाहिँ के भयो त भन्दाखेरि विद्रोही भयो, आफै जान्ने हुन थाल्यो, परमेश्वरभन्दा पनि आफू धेरै माथि, धेरै माथि अथवा परमेश्वर बराबरी अथवा परमेश्वरले को आवश्यक नभएको म आफै जान्दछु भन्ने एक प्रकारको ओभर स्मार्ट भएर मानिस चाहिँ परीक्षामा परेर पापी भयो। पापी भयो तर परमेश्वरले भन्नुभयो कि परमेश्वरले भन्नुभएको कुरालाई नमानेर अर्थात् नखा भनेको फल खाएर अर्थात् नगर भनेको काम गरेर मानिस चाहिँ पापमा पर्यो। र मान्छे के भयो त भन्दाखेरि परमेश्वरको नजरमा दोषी ठहर्याइयो। त्यसले गर्दाखेरि परमेश्वरले मानिसलाई श्राप दिनुभयो, मानिस श्रापित भयो र संसारमा एउटा दुःख कष्ट गरेर खानुपर्ने उसले नियति भोग्न पुग्यो। परमेश्वरले भनेको कुरा नमाने तापनि र श्रापित भए तापनि परमेश्वरले मानिसलाई त्याग्नु भएन। परमेश्वरले मानिसलाई बचाउनको निम्ति धेरै योजनाहरू गर्नुभयो, धेरै उपायहरू रच्नुभयो, अगमवक्ताहरूलाई पठाउनु भयो र सन्देशहरू दिनुभयो। असल बाटोमा कसरी हिँड्ने भन्ने कुरा धेरै माध्यमहरूबाट परमेश्वरले मानिसलाई सिकाउनु भयो। तर मानिस चाहिँ हठी नै भइरह्यो, हठी नै भइरह्यो र उसले के गर्यो भन्दाखेरि परमेश्वरको इच्छा विपरीत कामहरूमा आफूलाई लिप्त पार्यो, हैन? परमेश्वरले भन्नुभएको कुराहरूलाई उसले वास्ता गरेन। फलस्वरूप ऊ पापी नै भइरह्यो। पाप स्वभावले उसकोमा जरा गाड्यो र शैतानले उसलाई परीक्षामा ल्याएको थियो र शैतानिक क्रियाकलापहरू, शैतानले शैतानिक क्रियाकलापहरूमा मानिसलाई जकडेर राख्यो। तर पनि परमेश्वरले मानिसलाई चाहिँ धेरै प्रेम गरिरहनु भयो। जल प्रलय ल्याएर पनि मानिसलाई बचाउन खोज्नुभयो।
धर्मी जनलाई बचाउन खोज्नुभयो र पापीहरूलाई नष्ट पार्नुभयो। तर फेरि परमेश्वरले धेरै कुराहरू गर्नुभयो, धेरै उपायहरू गर्नुभयो, कतिलाई चेतावनी दिनुभयो, कतिलाई दण्ड दिनुभयो, तर पनि मान्छे के भयो त भन्दा चेतावनी पाएर पनि, दण्ड पाएर पनि उसले आफ्नो बानीलाई छोडेन। किनकि त्यहाँ शैतानले मानिसलाई जकडेको थियो। शैतानिक क्रियाकलाप, शैतानिक बिहेभियर, शैतानिक व्यवहारहरू चाहिँ मानिसमा पसिसकेको थियो। त्यो चाहिँ शैतानकै जाल झेल थियो र मानिसलाई परमेश्वरबाट अलग गराउन चाहन्थ्यो शैतानले। त्यसले गर्दाखेरि अहिले पनि शैतान चाहिँ के छ, एक्टिभ छ। शैतान पनि क्रियाशील छ। परमेश्वरसँग मानिसको सम्बन्ध भएको उसलाई मन पर्दैन। परमेश्वरबाट मानिसलाई टाढा राख्न चाहन्छ र विभिन्न किसिमका प्रलोभनहरूमा पार्न खोज्छ र प्रलोभनमा पारेर परमेश्वरको बाटोको सङ्गतबाट मानिसलाई टाढा राख्न खोज्छ। तर शैतानबाट मानिसलाई अलग गरेर परमेश्वरतर्फ फर्काउनको निम्ति चाहिँ परमेश्वरले विभिन्न योजनाहरू गर्नुभयो। तर धेरै योजनाहरू गर्दाखेरि पनि मानिस जिद्दी भएको हुनाले परमेश्वर चाहिँ दयालु हुनुभयो। दण्ड दिनुको सट्टा, गाली गर्नुको सट्टा, अर्थात् चाहिँ सम्झाउनुको सट्टा चाहिँ परमेश्वर आफै यस संसारमा आउनुभयो र मानिसको पापको ज्याला चाहिँ तिरिनु पर्थ्यो। परमेश्वरको सिद्धान्त अनुसार, परमेश्वरको विधि अनुसार चाहिँ पापको ज्याला तिर्नुको निम्ति चाहिँ निष्खोट रगत बगाउनु पर्थ्यो। पहिलाको पुरानो नियममा हेर्ने हो भने, परमेश्वरले मोसालाई दिनुभएको व्यवस्थाको नियमलाई हेर्ने हो भने, कुनै मानिसले पाप गर्यो भने त्यसले निष्खोट थुमालाई चाहिँ बलिदान गर्नु पर्थ्यो, अर्थात् रगत बगाउनु पर्थ्यो। रगत बगाउँदा पनि निष्खोट थुमा, चोखो शुद्ध थुमालाई चाहिँ काटेर बलिदान गर्नु पर्थ्यो, रगत चाहिँ चुहाउनु पर्थ्यो, अनि मात्रै पापको प्रायश्चित अर्थात् पापको क्षमा हुन्थ्यो भनेर बनाउनु भएको थियो। तर एकजना मान्छेले गर्दा त एउटा थुमा काट्नु पर्यो, लाखौँ मान्छेले पाप गर्दाखेरि, अरबौँ मान्छेले पाप गर्दा कतिवटा थुमा काट्ने होइन? त्यसले गर्दाखेरि परमेश्वरले थुमाको सट्टामा चाहिँ थुमाभन्दा पनि निष्कलङ्क थुमा प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अब प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आएर उहाँ क्रुसमा बलिदान भएर सम्पूर्ण मानव जातिको पापको सजाय बोक्नुभयो। पापको सजाय भोग्नको निम्ति र मानिसलाई छुटकारा दिनको निम्ति, किनकि मानिसको पाप चाहिँ छुटकारा हुनको निम्ति चाहिँ शुद्ध रगत बगाउनै पर्थ्यो। त्यो परमेश्वरले स्थापित गर्नुभएको नियम थियो। त्यसले गर्दाखेरि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र मानव जातिका सम्पूर्ण पापहरूलाई भोग्नको निम्ति, पापहरूलाई बोक्नको निम्ति, पापको ज्याला बोक्नको निम्ति उहाँले पठाउनु भयो। र प्रभु येशू ख्रीष्ट यस संसारमा आजभन्दा 2024 वर्ष अगाडि नै इजरायलको बेथलेहेम सहरमा कन्या मरियमबाट जन्मिनुभयो र यसै दिनलाई हामी आज क्रिसमस भनेर मनाउने गर्दछौँ। क्रिसमस भनेको प्रभु येशू ख्रीष्ट जन्मिनु भएको जन्मोत्सव हो र मानव जातिको पाप क्षमा गर्नको निम्ति जन्मिनु भएको मुक्तिदाता भएको हुनाले उहाँको जन्मोत्सव नमनाउने त कुरै भएन। हाम्रो पापलाई उठाइ लैजाने, हाम्रो पापलाई धोएर हिउँ जस्तै सेतो बनाउनु हुने प्रभु जन्मिनु भएको दिनलाई किन नमनाउने? कसैले मनाउँदिन भन्छ भने उसको इच्छा हो, तर नमनाउनु भनेको प्रभु येशू ख्रीष्टलाई आदर नगर्नु हो। उहाँको जन्मोत्सव मनाउनु जस्तो आनन्दको कुरा के होला र? आज हामी आफ्ना साथीभाइहरूको जन्मोत्सव त हामी मनाउँछौँ र आनन्दले केक काट्छौँ, भोज भतेर गर्छौँ भने हाम्रो प्रभु येशू ख्रीष्ट जसले हामी जस्ता पापीहरूलाई मुक्ति दिनुभयो, बिना दाम, कुनै सित्तैमा मुक्ति दिनुभयो, सित्तैमा, हामीले कुनै मूल्य चुकाउनु परेन। केवल उहाँले हामीलाई पश्चाताप गर्ने आह्वान गर्नुभएको छ। तिमीहरू अब पापबाट फर्क र फेरि पाप नगर। पश्चातापको अर्थ चाहिँ पापबाट फर्किनु, पाप नगर्नु भन्ने बुझिन्छ। संसारबाट, सांसारिक शैतानिक क्रियाकलापहरूबाट फर्केर ईश्वरीय क्रियाकलापहरूमा सहभागी हुने, अर्थात् परमेश्वरको बाटोमा हिँड्ने, नम्र बन्ने, आनन्दित बन्ने र असल व्यवहारहरू गर्ने भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि आज प्रभु येशू ख्रीष्ट संसारमा आएर मानिसलाई के भन्नुभयो भने, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन उहाँले भन्नुभयो। जुन कुरा यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा उल्लेख गरिएको छ। अनि उहाँले धेरै कुराहरू भन्नुभएको छ। म हराएकाहरूलाई खोज्नको निम्ति आएँ, म त धर्मीलाई होइन तर पापीलाई बचाउन आएँ। प्रभु येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ धेरै धेरै छ क्या। प्रभु आफैले भन्नुभएको छ, म सेवा पाउनलाई होइन तर म सेवा दिनलाई आएँ, म तिमीहरूलाई बचाउन आएँ। उहाँले के भन्नुभयो? बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। मलाई विश्वास नगरे कोही पनि स्वर्ग जान सक्दैन। पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने चाहिँ मऱ्यो भने पनि जीवित हुनेछ। म संसारको ज्योति हुँ, मलाई पछ्याउने कहिले पनि अन्धकारमा हिँडुल गर्ने छैन, परन्तु त्यसले जीवनको ज्योति पाउनेछ। म स्वर्गबाट ओर्लिआएको जीवनको रोटी हुँ, मलाई खाने कहिले पनि भोकाउने छैन। उहाँले आफ्नो परिचय, उहाँ किन आउनुभयो भन्ने कुरा प्रशस्त रूपमा बाइबलमा उल्लेख गरिएको छ। उहाँले भन्नुभएको कुराहरू, उहाँले धेरै योजनाहरू लिएर मानिसलाई बचाउनको निम्ति आउनुभयो। उहाँले दुःख कष्ट भोग्नुभयो, क्रुसमा यातना भोग्नुभयो, थुकाइ कुटाइ गिल्ला सहनुभयो मानिस जातिको निम्ति। हामी सम्पूर्ण मानव जातिको लागि, क्रिस्चियनहरूको लागि मात्रै होइन, धेरैजनाको बुझाइ छ क्रिस्चियनहरूको लागि मात्रै प्रभु येशू ख्रीष्ट आउनुभएको होइन। न क्रिस्चियनहरू त क्रिस्चियन भइहाल्यो, ख्रीष्टमा विश्वास नगर्नेहरूको लागि चाहिँ झन् प्रभु आउनुभएको, किनकि तिनीहरूले ख्रीष्टलाई, तिनीहरू त अब नबाँच्ने भए, अन्त्यको दिनमा त तिनीहरूको हालत के होला भनेर तिनीहरू सम्पूर्ण मानिसहरूलाई स्वर्गमा लैजानको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभएको। किनकि प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई स्वर्गको निश्चयता छैन। जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरिन्छ र उहाँले भनेको कुराहरूलाई पालन गरिन्छ, पापबाट फर्किन्छ, अनि हामीलाई स्वर्गको ढोका खोल्दछ। उहाँले हामीलाई अनन्त जीवनमा प्रवेश गराउनु, नत्र भने प्रवेश गराउनुहुन्छ, नत्र भने हामीले अनन्त नरकमा तडपिनु पर्नेछ। नरक चाहिँ कहिले पनि ननिभ्ने आगोको मुस्लो हो। त्यहाँ भनिएको छ आगो र गन्धक चाहिँ त्यहाँ कहिले पनि निभ्दैन, त्यहाँ किराहरू कहिले मर्दैनन्। तर स्वर्गमा चाहिँ सदा सर्वदा अनन्तसम्म शान्ति छ। नरकमा चाहिँ अनन्तसम्म दुःख छ, पीडा छ, तडपाइ छ। आगो र गन्धक ननिभ्ने ठाउँमा कस्तो होला त, हामी कल्पना गरेर हेरौँ। त्यसले गर्दाखेरि के आजै हामी प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण नगर्ने? यदि ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँहरूको निम्ति प्रभु येशू ख्रीष्टले तपाईँहरूको हृदयमा ढकढक्याउँदै हुनुहुन्छ। तपाईँहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र मुक्तिको बाटोमा अगाडि बढ्नुहोस् र अनन्त शान्तिमा प्रवेश गर्नुहोस्। यो संसारमा दुःख कष्ट भइरहेको छ। धेरै मानिसहरूले अबुझाइ गरेका छन्, क्रिस्चियन भएपछि सुख पाइएन भने तिमीहरूलाई त क्रिस्चियन भएको पनि फापेन। तर प्रभुले भन्नुभएको छ संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। संसारमा विश्वास, संसारमा बसेर पनि दुःख गर्ने अनि मरेर गएपछि पनि अनन्त नरकमा पस्नु कति दुःखको कुरा। संसारमा दुःख भए तापनि मृत्यु पश्चात, शारीरिक मृत्यु पश्चात परमेश्वरलाई ग्रहण, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको छ भने अनन्त शान्तिमा प्रवेश गर्ने यो एउटा सुनौलो अवसर र मौका किन हामी यसलाई नअपनाउने, हैन? त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टको जन्मको चाहिँ ठुलो महत्त्व छ सम्पूर्ण मानव जातिको लागि। त्यसो भएको हुनाले आज हामी तपाईँहरूलाई म अनुरोध गर्दछु कि प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुहोस् र ख्रीष्टलाई मुक्तिदाता भनेर अपनाउनुहोस् र अनन्त जीवनमा प्रवेश गर्नुहोस्। अब हामीले क्रिसमसको महत्त्व र विशेषताहरूलाई हामीले हेरिसक्यौँ र अब क्रिसमसको चलन त इस्वी सम्वत 336 देखि चल्दै आएको भनेर हामीले बुझ्यौँ। तर त्यतिखेरको त्यो क्रिसमस कसरी मनाइयो, कस्तो सजावटहरू गरियो भन्ने कुरा कुनै लिखित अभिलेखहरू हामी पाउँदैनौँ। तर अब अहिलेको वर्तमान अवस्थामा क्रिसमस सेलिब्रेसनमा अर्थात् चाहिँ ख्रीष्टको जन्मोत्सवमा सजाइने विभिन्न चिज कुराहरूको बारेमा पनि हामी बुझ्ने कोसिस गरौँ, किनकि सजावटमा पनि धेरै अर्थहरू लुकेको छ। सबैभन्दा पहिलो कुरा त हामी क्रिसमस ट्रीको बारेमा हेरौँ। क्रिसमस ट्री चाहिँ 16औं शताब्दीमा जर्मन क्रिस्चियनहरूले चाहिँ क्रिसमस ट्रीलाई घरमा ल्याएर सजाउने गरे, घर र चर्चहरूमा ल्याएर सजाउने गरे, जुनमा चाहिँ त्रिकोण आकारको सल्लाहको रुखलाई छानियो। त्रिकोण आकारको सल्लाहको रुखलाई किन छानियो त भन्दाखेरि त्रिकोण भन्ने बित्तिकै त्रिएक परमेश्वर, पिता, पुत्र र पवित्र आत्मा भनेर बुझिन्छ। अनि सल्लाहको रुख चाहिँ कहिले पनि नओइल्याउने, वर्षैभरि हरियाली भइराख्ने भएको हुनाले गर्दाखेरि त्यसले चाहिँ सदाबहार अर्थात् अनन्त जीवन, कहिल्यै नमर्ने जीवन भनेर बुझाउँछ। त्यसले गर्दाखेरि त्यतिखेर फेरि 16औं शताब्दीमै मार्टिन लुथर किङले चाहिँ क्रिसमस ट्रीमा घन्टीहरू, ताराहरू राखेर सजाउने काम सुरुवात गरे। ताराहरूको मतलब चाहिँ के त भन्दाखेरि तारा भनेको जसरी हामीले मत्तीको पुस्तकमा हेर्दछौँ भने प्रभु येशू ख्रीष्ट जन्मेको खबर चाहिँ सबैभन्दा पहिला पूर्वका ज्योतिषीहरूलाई ताराले खबर दिएको थियो। अनि तिनीहरूले के भनेका थिए भने सारा संसारका मुक्तिदाता भई जन्मने कहाँ हुनुहुन्छ, किनकि उहाँको जन्मको तारा हामीले पूर्वमा देख्यौँ भनेर उनीहरूले भनेका थिए। त्यो कुराको प्रतिनिधित्व गर्छ ताराले चाहिँ। बेल्सले चाहिँ के, बेल भनेको घन्टीले चाहिँ के प्रतिनिधित्व गर्छ भन्दाखेरि घन्टीले चाहिँ विभिन्न आनन्दको सुसमाचार, आनन्दको सन्देश दिने काम गर्दछ र मिठो आवाज दिने भएको हुनाले घन्टीहरू झुन्ड्याउने गरिन्छ। त्यहाँ बल्सहरू, साना साना बलहरू पनि झुन्ड्याउने गरिन्छ, जसले चाहिँ रुखमा लागेको फल अर्थात् चाहिँ नि त्यो हरियो त्रिकोणात्मक रुखमा फलहरू लागेको, त्यसको मिनिङ चाहिँ के त भन्दाखेरि पवित्र आत्माको फलहरू भन्ने बुझिन्छ। अनि क्रिसमस ट्रीकै बारेमा फेरि भन्ने हो भने चाहिँ क्रिसमस ट्रीले अर्को पनि अर्थ के दिन्छ भने प्रभु येशू ख्रीष्टको क्रुस चाहिँ जुन चाहिँ काठबाट बनेको थियो, त्यो काठ चाहिँ कहाँबाट आउँछ भन्दा रुखबाट आउँछ। त्यसले गर्दाखेरि पनि रुखहरू सजाउने गरिन्छ। अर्को रह्यो सान्ता क्लज। सान्ता क्लज को बारेमा हेर्ने हो भने चाहिँ सान्ता क्लज भनेर अहिले जसरी हामीले क्राइस्ट मासलाई क्रिसमस भने जस्तै सान्ता क्लज चाहिँ सेन्ट निकोलास भन्ने व्यक्ति जो सन्त थिए, ग्रिक सन्त थिए, ग्रिस देशका ग्रिक थिए तिनी चाहिँ, र ती चाहिँ सन्त भएको हुनाले ती सन्त चाहिँ एकदम उदार मनका र गरिब र दीनहरूलाई र साना साना बालबालिकाहरूलाई, असहायहरूलाई तिनी उपहारहरू दिने गर्दथे। त्यसले गर्दाखेरि ती चाहिँ उदार मनका व्यक्ति भएको हुनाले गर्दाखेरि परमेश्वरले पनि मानव जातिलाई बचाउनको निम्ति आफ्नो एकमात्र पुत्र दिनुभएको सिजनमा ती सेन्ट निकोलासलाई अर्थात् सान्ता क्लजलाई पनि एउटा प्रतिनिधि पात्र, एउटा दयालु पात्र अर्थात् चाहिँ उदार पात्रको रूपमा चिनिएको हुनाले गर्दा तिनलाई पनि एउटा उपहार दिने व्यक्तिको रूपमा हामी चिन्दछौँ। त्यसले गर्दाखेरि सान्ता क्लजलाई पनि सजाउने हामी गर्दछौँ, गरिन्छ विश्वभरि। अर्को कुरा क्यान्डी can, जुन सान्ता क्लजले एउटा लट्ठी बोकेको हुन्छ, बाङ्गेलोहरू सामान्यमा बाङ्गो भएको, जुन चाहिँ गोठालाले बोक्ने लट्ठी जस्तो छ, त्यसको मिनिङ चाहिँ के त भन्दाखेरि त्यो चाहिँ रातो र सेतो पाटा गरेर बनाइएको हुन्छ। त्यो रातो भनेको चाहिँ प्रभु येशू ख्रीष्टको निष्कलङ्क रगत जुन पापीहरूलाई बचाउनको निम्ति बगाइएको रगत भनेर बुझिन्छ, र सेतोले चाहिँ पवित्रताको चिन्ह देखाउँदछ। पवित्रताको भनेको के त भन्दाखेरि परमेश्वरले चाहिँ हाम्रा पापहरू चाहिँ धोएर सफा बनाउनु भएको भनेर हामी बुझ्दछौँ। त्यसै गरी क्रिसमस ट्रीमा स्वर्गदूतहरूको पनि चित्र बनाएर झुन्ड्याउने गरिन्छ। स्वर्गदूतहरू चाहिँ के त भन्दाखेरि प्रभु येशू ख्रीष्टको सुसन्देश, जन्मेको सुसन्देश दिने स्वर्गदूतहरू भनेर तिनीहरूलाई पनि सजाउने गरिन्छ। त्यसै गरी हिउँका जसरी स्नोफलहरू अर्थात् हिउँ परेको हिउँका ढिक्काहरूलाई को पनि आकृति बनाएर झुन्ड्याउने गरिन्छ, किनकि यो डिसेम्बरमा पर्ने भएको हुनाले डिसेम्बर महिनामा चाहिँ हिउँ पर्दछ अनि हिउँले पनि एउटा पवित्रताको प्रतिनिधित्व गर्छ। जस्तो कि यो यशैया अगमवक्ताले लेखेको अगमबाणीमा अर्थात् वचनमा यशैया 1 अध्यायको 18 पदमा के भनेको छ त भन्दाखेरि, आओ हामी बसेर छलफल गरौँ, तिमीहरूका पापहरू चाहिँ सिन्दुरे रङका गाढा राता भए तापनि ती चाहिँ के जस्ता हुनेछन्, हिउँ जस्ता हुनेछन् भनेर। हिउँ भनेको के त भन्दाखेरि सफा हुन्छ, सेतो हुन्छ। अनि प्रभु येशू ख्रीष्टको रगतले धुइएपछि हाम्रा पापहरू सबै पखालिन्छन् र शुद्ध हुन्छन् भन्ने कारणले गर्दाखेरि पनि हिउँलाई सजाउने गरिन्छ। लालुपाते फुललाई पनि सजाउने गरिन्छ। यो सिजनमा लालुपाते फुल चाहिँ तारा आकारको फुल्ने भएको हुनाले गर्दाखेरि र यो रातो रगतको जस्तो रातो रङ भएको हुनाले गर्दाखेरि र यो सिजनमा फुल्ने भएको हुनाले पनि यो लालुपाते फुललाई सजाउने गरिन्छ। अनि क्यारोलहरू गाउने गरिन्छ। क्यारोल भनेको चाहिँ नि समूहमा बसेर नाच्दै गाइने गीतहरू हुन्, गीत भजनहरू हुन्।
क्यारोलमा चाहिँ विशेष गरी परमेश्वरको महिमा र प्रशंसाका भजनहरू गाउने गरिन्छ। जस्तो कि इङ्ग्लिसमा जिङ्गल बेल जिङ्गल बेल भन्ने पनि भजन, धेरै जसो क्यारोल भन्ने बित्तिकै जिङ्गल बेलको याद चाहिँ हामी सुन्छौँ। तर नेपालीमा क्यारोलहरूमा चाहिँ गर्दाखेरि परमेश्वरको गाउँदै जाउँ प्रभुको महिमा उनैको जन्मदिवसमा, अहो कति रमाइलो खुसीको दिन आयो, यस्ता विभिन्न भजनहरू गाएर हामी क्यारोल खेल्ने गर्दछौँ। क्यारोल अहिले चाहिँ नेपालमा क्यारोल गाउने भन्दा पनि क्यारोल खेल्ने भन्ने चलन चाहिँ अर्थात् यो शब्दावली चाहिँ धेरैजसो चलेको हामी पाउँदछौँ। क्यारोल खेल्ने भनेपछि क्यारोल सङ्गति गर्ने भन्ने चाहिँ हामीले बुझिन्छ, तर नेपालमा चाहिँ क्यारोल खेल्ने भन्ने चलन चलेर आएको छ। क्यारोल सङहरूले चाहिँ आत्मिक आनन्द हामीलाई दिने गर्दछ। क्यारोल गीतहरू जब हामी सुन्दछौँ, हरेक वर्ष परमेश्वरका जनहरूले नयाँ नयाँ क्यारोल सङहरू निकालेका हुन्छन्। आयौँ हामी तपाईँकै घर आँगनमा भन्ने, अनि धेरै धेरै क्रिसमसमा बनाइएका क्यारोल सङहरू एकदमै आनन्दित छन्। अब हामीले क्रिसमसको विविध पक्षलाई हेरिसक्यौँ। अब हामी यो क्रिसमस चाहिँ कसरी मनाउने त भन्ने कुराहरूलाई पनि हेरौँ, बुझौँ। क्रिसमस कसरी मनाउने त भन्दाखेरि युरोपतिर छुट्टै प्रकारले मनाइन्छ। त्यहाँ चाहिँ अब टर्की ह्याम खाने, टर्कीको मासु खाने, मोज मस्ती गर्ने, डिनर पार्टी गर्ने। अब युरोपतिर त अझ वाइन रक्सीहरू पनि खाने गरिन्छ। तर यो एक प्रकारको आफ्नो आफ्नो ठाउँको चलन अनुसार हो। तर बाइबलीय सिद्धान्तलाई हेर्ने हो भने प्रभुको जन्मोत्सव मनाउनको निम्ति चाहिँ सबैभन्दा पहिला क्रिसमस कसरी मनाउने भन्ने हो भने चाहिँ क्रिसमसको अवसरमा सुसमाचार सुनाउने। हुन त यो महान आज्ञा हो। सुसमाचार त वर्षैभरि हरेक दिन हरेक समय हरेक पल सबैलाई सुनाउने हो, नसुनेकाहरूलाई। तर क्रिसमस कसरी मनाउने भनेर कसैले सोध्यो भने चाहिँ सुसमाचार सुनाएर मनाउने भन्दाखेरि चाहिँ सबैभन्दा उत्तम सुनिन्छ भन्ने मलाई लाग्छ। तर यसमा अब डिसेम्बर 25 को चाडको दिन चाहिँ के गर्ने त भन्ने कुरालाई नै फोकस गर्न चाहन्छु म यहाँ। जसरी हामीले भन्यौँ, जसरी हामीले थाहा पायौँ कि क्रिसमस मनाउँदाखेरि चाहिँ हामीले अरूलाई सुसमाचार सुनाउने, अभावमा भएकाहरूलाई दिने, च्यारिटी गर्ने, अभावमा परेकाहरू, दिनदुखी असहायहरूलाई हामीले सहयोग गर्ने, यो चाहिँ सबैभन्दा प्रमुख कार्य हो। सुसमाचार सुनाउने, दिनदुखीलाई सहयोग गर्ने, च्यारिटी गर्ने अर्थात् उपहारहरू दिने अर्थात् चाहिँ दान दिने, यो एकदमै उत्तम कार्यहरू हुन्। यो चाहिँ विश्वास अनुसारको कामहरूमा पर्दछ। तर आफू चाहिँ कसरी आनन्दित र रमाइलो गर्ने भन्ने कुराहरूलाई चाहिँ हामी हेरौँ। क्रिसमस मनाउनुको निम्ति यस्तै प्रकारले मनाउनुपर्छ भन्ने कुनै लिखित आधार छैन, अर्थात् चाहिँ क्रिसमस कसरी मनाउने त्यसको नीति नियम विशेष छैन। तपाईँलाई जस्तो मन आनन्द, जसरी तपाईँले प्रभुलाई महिमा हुन्छ र आफू आनन्दित हुन्छु भन्ने लाग्छ, त्यसरी नै तपाईँले मनाउँदा हुन्छ। तर त्यहाँ अश्लील क्रियाकलाप र सांसारिक चालचलन चाहिँ हुनु भएन, बाइबलै हुनु पर्यो र परमेश्वरलाई मा योग्य ग्रहणयोग्य हुनु पर्यो। तर अहिले संसारमा चलिआएको चलन अनुसार क्रिसमस ट्री सजाउने, क्यान्डी क्यानहरू सजाउने, सान्ता क्लासहरू सजाउने र विभिन्न अरू पनि कुराहरू सजाउने, जस्तो मैले अघि भने जस्तै लालुपाते, घन्टी, बेल्सहरू होइन, हिउँहरू अनि विभिन्न बत्तीहरू, क्यारोलहरू गाउनेहरू कुराहरू त छँदैछन्। त्यसरी तपाईँ सक्नुहुन्छ भने आफ्नो मण्डलीमा जुन आफ्नो मण्डलीको अवस्था छ त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ। तर यदि त्यो गर्न सक्दैनौँ भने साधारण रूपमा सुसमाचार नसुनेकाहरूलाई मण्डलीमा बोलाएर सुसमाचार सुनाउने काम गर्ने, वचनहरू बाँड्ने, वचनहरू सुनाउने, परमेश्वरको सन्देश, प्रभु येशू ख्रीष्ट किन आउनुभएको कुराहरू विशेष गरी उनीहरूलाई सुनाउने र उनीहरूलाई बुझाउने र अन्त्यमा सङ्गति पछाडि साधारण खानपान गरेर क्रिसमस मनाउन सकिन्छ। तर यदि हामी सक्छौँ भने हामी क्रिसमसलाई भव्य रूपमा, परमेश्वरको प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई भव्य रूपमा पनि मनाउन सक्छौँ। त्यो तपाईँको अवस्था र कन्डिसन हेरेर तपाईँले जसरी हामी मनाउन सक्नुहुन्छ मनाउँदा त्यसमा कुनै गलत हुँदैन। त्यसले गर्दाखेरि क्रिसमस कसरी मनाउने भन्ने कुरा तपाईँ आफैमा निहित हुँदछ। तपाईँ सक्नुहुन्छ भव्य मनाउनुहोस्, सक्नुहुन्न साधारण मनाउनुहोस्, तर सुसमाचार चाहिँ पक्कै सुनाउनुहोस्। मानिसहरूलाई, अन्य जातिहरूलाई सुसमाचार सुनाउनुहोस्। एटलिस्ट प्रभु येशू ख्रीष्ट चाहिँ सम्पूर्ण मानिस जातिलाई मुक्ति दिनको निम्ति अर्थात् जन्मिनु भएको, अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने तपाईँहरू नरकमा पर्नुहुने छैन।
अवश्य पनि तपाईँहरू स्वर्ग जानुहुनेछ र अनन्त शान्तिमा तपाईँहरू जीवन बिताउनुहुनेछ, अनन्त जीवन बिताउनुहुनेछ भनेर हामीले भन्न सक्छौँ। यसरी नै हामीले क्रिसमस मनाउन सक्दछौँ। अब हामीले क्रिसमसका विविध पक्षहरूलाई हामीले सुनिसक्यौँ, हेरिसक्यौँ, बुझिसक्यौँ, धेरै कुराहरू हामीले बुझि पनि सक्यौँ। तर अब निष्कर्षमा हामी के त भन्दाखेरि धेरै मानिसहरूलाई लाग्छ कि क्रिसमस मनाउन हामी नेपाली समाजमै, नेपाली क्रिस्चियन सोसाइटीमै, क्रिस्चियन समाजमै धेरै प्रकारका क्रिस्चियनहरू हामी भेट्दछौँ। धेरै प्रकारका सम्प्रदायहरूमा धेरै विभिन्न प्रकारका शिक्षाहरू पाउँदछौँ। कसैले भन्छन् क्रिसमस मनाउनु हुँदैन नै भन्ने पनि छन्, क्रिसमस मनाउनु पर्दैन भन्ने छन्, अर्थात् क्रिसमसको मिति बाइबलमा छैन, त्यसले गर्दाखेरि यो बाइबलमा क्रिसमस मनाउनु गलत हो पनि भन्दछन्। तर जसले जे भने पनि क्रिसमस मनाउनु भनेको प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउनु हो, प्रभु येशू ख्रीष्टलाई महिमा दिनु हो, उहाँको जन्मको उत्सव मनाउनु हो। यसमा कुनै गलत छ जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला है। त्यसो भएको हुनाले गर्दाखेरि क्रिसमस मनाउनु एकदमै उत्तम छ। क्रिसमस मनाउनु भनेको प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउनु भनेको प्रभुलाई आदर गर्नु हो। त्यसले गर्दाखेरि हामीले मनाउनु पर्छ। क्रिसमस मनाउने मान्छे नरक जाने होइन, क्रिसमस नमनाउने मान्छे पनि नरक जाने होइन। यसले कुनै स्वर्ग र नरकलाई निर्धारण गर्दैन। स्वर्ग र नरकलाई निर्धारण गर्ने भनेको त परमेश्वरले आज्ञा गर्नुभएको कुरा नगर्नेले चाहिँ नरकमा जाने। जस्तो र क्रिसमस मनाउनु भनेको पनि परमेश्वरको आज्ञा पनि होइन। जस्तो कि प्रभु भोज गर्नुको निम्ति प्रभुले आज्ञा गर्नुभएको छ, यो तिमीहरूले मेरो सम्झनाको निम्ति अक्सर गर्ने गर भनेर भन्नुभएको छ। यो क्रिसमस चाहिँ हरेक साल डिसेम्बर 25मा क्रिसमस मनाऊ भनेर त प्रभुले भन्नुभएको छैन। तर पनि हामी आफैले प्रभु येशू ख्रीष्ट जन्मिनु भएको साँचो र संसारभरि डिसेम्बर 25मा मनाइन्छ, त्यसले गर्दाखेरि हामी पनि मनाउँछौँ भनेर मनाउनु पर्ने हुन्छ। जस्तो कि अन्य भाषा नबोल्नेले र अन्य भाषा बोल्नेले कतिपयले मण्डलीमा अन्य भाषालाई निषेध गर्छन् र कतिपयले अन्य भाषा प्रयोग गर्छन्। तर अन्य भाषा बोल्नु न त गलत हो, न त अन्य भाषा नबोल्नु गलत हो। तर अन्य भाषा बोल्नु पनि सही हो, नबोल्ने पनि सही नै हो। यदि तपाईँलाई अन्य भाषा आउँदैन अथवा अन्य भाषाको अगुवाई छैन भने तपाईँले नबोल्दा पनि तपाईँले अन्य भाषा बोलिनरहेछस् तैँले भनेर प्रभुले अन्त्यको दिनमा सोध्नु हुँदैन। तैँले अन्य भाषा बोलिनस् र तँलाई स्वर्गमा ठाउँ छैन भन्नु, त्यो स्वर्ग र नरक जाने आधार होइन। क्रिसमस मनाउनु र नमनाउनु पनि स्वर्ग र नरक जाने आधार होइन। तर सुसमाचार हामीले सुनाएनौँ भनेदेखि चाहिँ त्यसलाई परमेश्वरले त्यसको लेखा चाहिँ लिनुहुन्छ है। त्यसले गर्दा हामीले गर्ने भनेको महान आज्ञालाई पुरा गर्ने भने सुसमाचार चाहिँ सुनाउने, ख्रीष्टको जन्मोत्सव पनि मनाउने, अनि यसरी क्रिसमस प्रभु येशू ख्रीष्टको जन्मोत्सव मनाउने। त्यसले गर्दाखेरि त्यसो भएको हुनाले यदि कसैले क्रिसमस मनाउँछ भने आनन्दले मनाओस्, यदि मनाउँदैन भने पनि अरूलाई मनाउनु हुँदैन भनेर जबरजस्ती कर नगरोस्। मनाउनेले मनाउँछ, नमनाउनेले मनाउँदैन। तर हामीले क्रिसमस मनाउँदैनौँ भने पाप चाहिँ नगरौँ, होइन? पाप जसले चाहिँ अनन्त नरकमा पुर्याउँदछ। पापबाट बचौँ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ, उहाँको जन्मोत्सव पनि भव्य साथ हर्षोल्लासका साथ मनाऔँ र परमेश्वरको आज्ञा पालन गरौँ। अनन्त नरकबाट बचौँ र अनन्त शान्तिमा प्रवेश गरौँ।